यो मानिसले चलाउँदाखेरि लिएर आउने एउटा मात्रै चिज हुन्छ मृत्युको प्रमाणपत्र, जुन कसैले पनि टारेर नटार्ने त्यसमा आज हामी परिवार परेका छौँ। अब यसै सन्दर्भमा आफ्नो केही शब्द राख्नु
फोटोमा उल्लेख गरिसकिएको खालि संक्षिप्त मात्रै हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। सबै यो शोक सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व, सचिवजी लगायत सम्पूर्ण प्रदेश प्रमुखको कार्यालयका राष्ट्रसेवक कर्मचारीज्यू, मेरो कार्यालयका उपसचिव रामेश्वर अर्यालज्यू, पूजनीय पिता येवालाल अर्यालज्यूको 87 वर्षको उमेरमा निधन भएकोमा दुःख व्यक्त गर्दछु। दिवंगत आत्माको चिर शान्तिको कामनाका साथ श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त अर्याल परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछु। अर्जुन चौपाल 1 थापाथोकमा 1995 असार 9 गते जन्मनुभएका पिता येवालालले सबै सन्तानलाई शिक्षित दीक्षित बनाई राष्ट्रको सेवामा योगदान दिनुभएको थियो। उहाँ अस्वस्थ हुनुहुँदा गत वर्षमा छोरेपाटन स्थित निवासमा गएर भेटघाट पनि गरेको थिएँ। उहाँको निधनबाट ठुलो क्षति पुगेको मैले महसुस गरेको छु। यो दुःखको घडीमा पुनः एकपटक म स्वर्गीय अर्यालज्यूको आत्माको चिर शान्ति कामनाका साथै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त अर्याल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। यस्तै सिँढी उहाँले हो। ए
ए यो उमेरमा स्यास्या गरे।
धेरै बाँच्नुहुनेछ चण्डीजीले आमाभन्दा धेरै पाउन्। ल ल धेरै बाँच्नु होला है।
ल
त मान्छे त अलि रोगी भए जस्तो पनि हुनुहुन्न, धेरै बाँच्नुहोस्।
रोगी हुनुहुन्न, टाढा हुनुहुन्छ।
आफ्नो छोरा भाइ भतिजा सबैलाई देवरहरूलाई आशीर्वाद दिने गर्नुहोला। ल ल ल, धेरै धेरै बधाई छ, यति वर्ष बाँच्नुपर्छ है।
ल हस् हस्, ल अब भुल्न अब हुन्छ, हामीले खाजा खाऊँ।
ल ल ल।